बजारलाई स्वच्छ हराभरा बनाउनका लागि सबैको उत्तिकै भूमिका छ र यसरी फोहोरका ढङ्गुरहरू यो सडक छेउछाउमा फालिदिँदा सडकको शोभायमान नै हराउने गरेर जुन किसिमको गतिविधि भइराखेको छ यो बजारमा, यसमा सबै सजग हुन त आवश्यक छ नै। यसरी यो सरसफाइ अभियान जुन आज नगरपालिकाले धेरै दिनपछि फेरि निरन्तरता दिएको छ र नयाँ जनप्रतिनिधिहरूको यो एउटा उत्साहसँगै उहाँको कार्ययोजनामा जुन परेको छ यो सरसफाइ अभियान अब निरन्तरता हुनेमा हामी विश्वस्त गर्न सक्छौँ र आगामी दिनमा नागरिकहरूले पनि सचेत रूपमा अगाडि चाहिँ। ओके, यति बेला चाहिँ थोरै चाहिँ कर्मचारीको तर्फबाट जुन सहभागी अभियानमा हुनुहुन्छ उहाँहरूको केही धारणा बाइट लिन चाहन्छौँ र थोरै बोलिदिनुहोस् न विक्रम सर। पक्कै पनि यो आज हामी सरसफाइ अभियानमा छौँ नि होइन, नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरू मिलेर यो अभियानका विषयमा पनि थोरै कुरा राख्नुहोस् र अब यहाँका नागरिकहरूले यो सफाइ अभियानमा साथ दिनका लागि के गर्नु पर्ला र थप यहाँको यो स्वच्छ हराभरा कमलबजार बनाउनलाई के गर्नुपर्छ होला, यहाँको धारणा तपाईँ इन्जिनियर पनि भनौँ न त्यो पाटोमा पनि हुनुहुन्छ।
यो आजलाई मात्रै होइन, सदाको लागि पनि अब सधैँभरि यो कार्यक्रम गर्न जरुरी छ।
हजुर
अब यहाँको होटल व्यवसायीहरूलाई अब नियमित रूपमा आफ्नै होटलमा रहेको फोहोरहरूलाई अब एउटा ठाउँमा राखेर अनि राम्रोसँग व्यवस्थापन गर्न जरुरी छ होइन। एक दिनले मात्रै पुग्दैन यो।
हजुर हजुर
नगरपालिकाबाट कुनै कार्यक्रम वा कुनै राम्रो गरेर यसलाई व्यवस्थापन गर्न जरुरी छ। यति नै हो।
हजुर, धन्यवाद धन्यवाद। पक्कै पनि यो निरन्तर सबै नागरिकहरूले निरन्तर रूपमा यसमा साथ दिन जरुरी छ भन्नुभएको छ। एक दिनले जो एउटा बाटो देखाउने काम हो, एउटा आँखा खोलिदिने कुरा हो, आम नागरिकको आँखामा पट्टी लागेको छ यति बेला सफाइ हुनुपर्छ, स्वच्छ हराभरा हुनुपर्छ भनिराख्नुहुन्छ, तर चाहिँ आफै चाहिँ यसमा सक्रिय हुनुहुन्न भन्ने जुन उदाहरण पनि छ। इन्जिनियर सर पनि यहाँ स्वयं हुनुहुन्छ, यहाँको पनि थोरै धारणा लिउँ यस विषयमा, सफाइ अभियानका विषयमा। भन्नुहोस्, आम नागरिकको भूमिका र हाम्रो भूमिकाले यो कमलबजारलाई अब स्वच्छ हराभरा र सुन्दर बनाउनका लागि के के गर्नु पर्ला सर?
यस्तो हो, अब कमलबजार नगरपालिका र यहाँका सबै अब जनता जति छन् नि सबै मिलेर काम गर्ने होइन।
हजुर
अब पालिकाद्वारा आज हामीले फोहोर व्यवस्था कसरी व्यवस्थित गर्ने भन्ने कुरा हामीले पहल गरेका छौँ होइन।
हजुर
यसलाई हामीले आज यता सुरुवात गरेर अब यसमा चाहिँ हाम्रो जनताले अब हामीलाई पालिकाका सबै जनताले साथ दिनुपर्नेछ। अब फोहोर म्यानेजमेन्ट गर्नु लागि त पहिला पालिकाले आफ्नै यहाँ डम्पिङ साइट गर्नु पऱ्यो होइन।
हजुर
यसपछि अब आज सबै सफा गरिसकेपछि कुनै ठाउँमा एक ठाउँ कलेक्सन यसलाई फाल्ने एक ठाउँ गर्नु पऱ्यो।
हजुर
त्यसपछि अब बजारलाई साँच्चीकै अब यो स्वच्छ बनाउने हो भनेपछि आफ्नो घर अगाडिको फोहोर आफै सफा गरौँ होइन।
हजुर
अब त्यो पनि फोहोरमा पनि अब कुनै अर्ग्यानिक हुन्छ, कुनै सिसाहरू हुन्छ, त्यसलाई अलग अलग कलेक्सन गरेर अलग अलग तरिकाले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा सबैको ध्यान जानुपर्छ जस्तो लाग्छ।
हजुर
ठिकै छ, अब आज सुरुवात छ होइन।
हजुर
अब सबैले एक एक गरेर आफ्नो घरबाट फोहोर देख्यो भने ठ्याक्कै टिपिहाल्ने होइन। कसैले कोही के खाएर फाल्छन् नि, त्यो फाल्नुभन्दा बरु सक्छ टाढा छ भनेपछि आफ्नो बोक्ने, अनि काहीँ यस्तो अब युज मी अब डस्टबिन हुन्छ नि, त्यस्तोमा ल्याएर कलेक्सन गर्ने, त्यस्तो सानोबाट एक एकबाट सुरुवात गर्दै हेर्दा त त्यो पक्कै पनि हाम्रो यो नगरपालिका चाहिँ त्यसरी व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
ठिकै छ, अब लागौँ हेरौँ। अब यो आज मात्र नभएर अब हामी सबै लागेपछि अब हाम्रो आज हामीले त सुरुवात गरिदिने हो होइन।
हजुर हजुर
हामीले सुरुवात गरेको छ पालिकाले, अब यसलाई मध्यनजर गरेर अब यहाँको जनताहरूले चाहिँ अब साँच्चीकै नै अब हामीले गर्नुपर्छ भन्ने भित्रबाट सोच ल्याउनुपर्छ मलाई जस्तो लाग्छ।
हुन्छ हजुर
त्यही हो, अब फोहोर जताततै नफालौँ, फाल्नु चाहिँ हातको फोहोरहरू कहीँ लिएर डस्टबिनहरू फालौँ होइन।
हजुर हजुर हजुर।
त्यही हो, अरू ठिकै छ।
सेनिटरी इन्जिनियरिङ, हामी अब हजुर स्वयं इन्जिनियर मदन भण्डारीको बोली जुन आउँछ नि सबै जनताले महत्त्वपूर्ण रूपमा लिने गर्दछन् होइन। इन्जिनियरको तर्फबाट एङ्गलले यो सेनिटरी म्यानेजमेन्ट अनि कि यो फोहोर व्यवस्थापनको कुराहरूमा भनौँ न प्राविधिक धारले चाहिँ यहाँ यस्तो यस्तो गर्न जरुरी छ भन्ने भनौँ न यहाँको केही ठ्याक्क छ। अब जनताले गर्नु सफा गर्नुको अथवा यो तरिकाले सफा गर्ने एकातिर छ, तर पनि इन्जिनियरिङ पाटोमा ठ्याक्कै यहाँ यो यो भयो भने जस्तै अब ड्याम्पिङ साइडको कुराहरू गर्नुभयो अघि होइन, थप के के गर्नु जरुरी छ होला यो व्यवस्थापन म्यानेजमेन्टको लागि?
अब मैले त यहाँ के सुनेको छु भनेपछि होइन, हाम्रो त्यो जो हाम्रो त्यो एक्सरे हुन्छ होइन, मान्छेको त्यो हुन्छ नि, त्यो पनि व्यवस्थित गर्न जरुरी छ।
हजुर हजुर
अब बजारमा अब त्यसलाई अब त्यो हाम्रो सेप्टिक ट्याङ्की फुल भयो भने कहाँ लिएर फाल्ने, के गर्ने, कसरी गर्ने, त्यो पनि सोच्नुपर्ने मलाई देखिरहेको छु होइन।
हजुर
त्यसको बारेमा पनि अब बिस्तारै हाम्रो अब कार्यपालिका जस्तो भयो त्यसको बारेमा ध्यान म गर्न चाहन्छु र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा अगाडि बढाएर त्यो बाटो एकातिर गरेर पछि गरौँ। अहिले चाहिँ ठिकै छ। अब सोलिड म्यानेजमेन्टमा चाहिँ अब पहिला त सर्वप्रथम केही होइन, अब त हामी पहिला यो हाम्रो पालिकामा भएको चाहिँ बजारमा भएको चाहिँ फोहोर कसरी म्यानेज गरौँ भन्ने। अनि बजार यदि धेरै सानो थोरै छ होइन, घर बस्ती पनि थोरै छन्, एक घरले आफ्नो घर अगाडि कसरी सफा गर्ने होइन, फलानाले गर्यो गरेन, फलाना गरेको त्योभन्दा पनि आफूले सुरुवात गरौँ, लास्टमा मान्छे सबै कुरा गरौँ होइन, सुरुवात आफैबाट गरेपछि हुन्छ भन्ने कुरा मलाई लाग्छ होइन।
हजुर हजुर हजुर
त्यही हो। अब पालिकाले पनि त्यसको लागि सजिलो सहयोग गर्नु पऱ्यो। अब चाहिने उनीहरूलाई चाहिने के के हो होइन, फोहोर कलेक्सन गर्न डस्टबिनहरू चाहिन्छ, त्यो पनि प्रोभाइड गर्नु पऱ्यो।
हजुर
हरेक पोलोहरूमा सकिन्छ त पोलोहरूमा चाहिँ यो रातो एउटा थियो कि एउटा सिस्टम बनाएको थियो, मैले पोखरा हुँदाखेरि मैले देखेको थिएँ है, एउटा कुनै पोलमा रातो हरियो लगाइदियो भने त्यो पोलमा यसमा चाहिँ अर्ग्यानिक हाल्ने, यसमा सिसाको हाल्ने, यसमा प्लास्टिक हाल्ने, त्यो चाहिँ अब पालिकाले चाहिँ त्यसलाई नभुलेर त्यो चाहिँ सुरुमा गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हो
त्यो गऱ्यो भने चाहिँ पालिकाको पनि ए साँच्ची नै लाग्यो रहेछ, सफा काम गर्नुपर्छ भन्ने जनताहरू पनि हुन्छन् होइन।
हजुर
त्यो सिस्टम चाहिँ हामीले बसाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर पक्कै पनि। हस्, धन्यवाद हजुर सर।
ल ल, धन्यवाद।
पक्कै पनि इन्जिनियर मदन भण्डारीले भन्नुभयो जस्तै यो फोहोर व्यवस्थापनका लागि हामीले थुप्रै ट्रिक लाउनु जरुरी छ। फोहोरका लागि यहाँ जस्तै यो केही समय अगाडि हाम्रो स्थानीय सरकारले नै राखेको व्यवस्थापनको यो जुन छ होइन, यसमा हाल्ने हो, तर यो लापरवाही भयो किन भयो होइन, यसको पनि खोजी आगामी दिनमा यहाँ डस्टबिनहरू छन्, यसको पनि व्यवस्था जरुरी छ। यो डस्टबिन अलपत्र छाड्नु भएन, यसको निरन्तर हेर्नु जरुरी छ। यति बेला कृषि शाखा प्रमुख सुनिल कंवर सर पनि हुनुहुन्छ। यो सफाइ अभियानमा उहाँ पनि सक्रियताका साथमा आज आउनु भएको छ। सर, नगरपालिकाको समग्र सुन्दरतालाई कायम राख्नका लागि यहाँको विचारमा आम नागरिकले र हामी स्वयं यहाँ बस्ने सम्पूर्णले के कुराहरूमा ध्यान दिन जरुरी छ जस्तो लाग्छ?
ए हजुर नमस्कार। हाम्रो चाहिँ अहिले कमलबजार नगरपालिकालाई स्वच्छ सफा राख्नको लागि यहाँ स्वयं आफै व्यापारीज्यूहरू र यहाँ जो जो जसको जसको घर छ उहाँहरूले आफैले यो चाहिँ हामीले अहिले सुरुवात गरिदिएको छ कमलबजार नगरपालिकाले एउटा चाहिँ बजारलाई सुन्दर सफा राख्नको लागि।
हजुर।
त्यसै गरेर उहाँहरूले यहाँ चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले जसको जसको यहाँ घर छ र उहाँहरूको जसले व्यापार गर्नुभएको छ उहाँहरूले आफैले सेल्फ आफ्नो चाहिँ फोहोर चाहिँ जम्मा गर्ने, घर नजिकै यसरी नफालेर यहाँ चाहिँ थुप्रै फोहोर देखियो कि बजारमा एकदम धेरै फोहोर, एकदम धेरै फोहोर देखियो।
हजुर
उहाँहरूले चाहिँ यसरी नफालेर फोहोरलाई एउटै ठाउँमा कलेक्सन गर्ने अनि कलेक्सन गर्ने एउटा ठाउँमा राख्ने र चाहिँ हाम्रो चाहिँ नगरपालिका मार्फत चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ के अरे साधनहरू जस्तै नगरपालिका टिप्पर छ या छैन अर्को चाहिँ ट्र्याक्टरले चाहिँ त्यो फोहोरलाई त्यहाँ उहाँहरूले चाहिँ राखेको फोहोरलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ लिएर चाहिँ एकदम टाढा जस्तो चाहिँ हाम्रो चाहिँ टाढा चाहिँ एकदम टाढा चाहिँ फाल्नु पऱ्यो।
हजुर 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 हजुर
यो चाहिँ एकदम बजार चाहिँ एकदम फोहोर छ।
हजुर
चाहिँ कमलबजार नगरपालिका एकदम सुन्दर हुनुपर्थ्यो तर चाहिँ एकदम फोहोर छ कि यता फोहोर देखियो।
हजुर
हामीले चाहिँ बिहान 7 बजेदेखि चाहिँ अहिलेसम्म हाम्रो नगरपालिकाको पुरै कर्मचारी अनि हाम्रो सुरक्षाकर्मी, हाम्रो मेयर साहब, उपमेयर साहब, हाम्रो चाहिँ हाकिम साहब सबै लागेर चाहिँ अहिलेसम्म सरसफाइ गरिरहेको छौँ।
हजुर
अब चाहिँ यो चाहिँ हामीले एउटा बाटो देखाइदिएका छौँ र चाहिँ यहाँको चाहिँ व्यापारीहरू उहाँहरूले चाहिँ आफैले चाहिँ एकदम चाहिँ आफ्नो चाहिँ फोहोर चाहिँ आफैले चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
हस् सर, एउटा नागरिकको बुझाइ के छ भने हामीले नगरपालिकालाई कर तिरेका छौँ, तर सफाइको व्यवस्थापन त नगरपालिका पो गर्ने हो भन्ने खालको एउटा अबुझाइ छ होइन। यो कुरा चाहिँ कसरी उनीहरूलाई चाहिँ हाम्रो पनि नगरपालिकाको हो भनेर क्लियर कसरी हुने होला कि?
यो कर त तिर्नै पर्छ, तिर्ने कुरा होइन, त राज्यको कर चाहिँ तिर्नै पर्छ। एक त तपाईँको चाहिँ नागरिक भइसकेपछि तपाईँको चाहिँ एउटा चाहिँ व्यापार व्यवसाय तपाईँको चाहिँ घरहरू बनायो भने कर चाहिँ सबैले तिर्नुपर्ने हुन्छ। तर चाहिँ नगरपालिकाले भनेको चाहिँ एउटा बाटो देखाउने काम मात्र हो क्या।
हजुर
तपाईँको चाहिँ फोहोर फाल्नुहुन्न, फोहोर भयो भने धेरै किसिमका रोगहरू, एउटा चाहिँ एउटा फोहोर त फोहोरै हुने भयो, अर्को किसिमको चाहिँ त्यो फोहोरले गर्दाखेरि धेरै किसिमका रोगहरू लाग्छन् र अर्को किसिमले गर्दाखेरि चाहिँ यहाँ फोहोर छ भने चाहिँ अरू बाहिरबाट आउने मान्छे पनि हेर्ने मान्छे पनि अलिक कस्तो नरमाइलो रहेछ भनेर सोच्छ।
हजुर
त्यो भएर चाहिँ नि नागरिकले चाहिँ नगरपालिकाले चाहिँ एउटा हामीले चाहिँ बाटो देखाइदिएका छौँ, तर नागरिकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फोहोर चाहिँ आफै व्यवस्था एउटै बरु एउटा ठाउँमा जम्मा मात्रै गरिदिने, उहाँहरूले ल्याएर चाहिँ जम्मा गरिदिने, त्यहाँदेखि चाहिँ बरु त्यहाँदेखि चाहिँ सम्बन्धित ठाउँमा उठाएर चाहिँ फाल्ने चाहिँ बरु हामीले चाहिँ पालिकाको जिम्मा हो सर।
हजुर उठाउने काम नगरपालिका। हस्, धन्यवाद सर।
हवस्, धन्यवाद सर।